हाम्रो फाइनल्ली भेट भयो। ह्याप्पी बर्थडे अमित। कस्तो फिल भइरहेछ दिदीलाई? Birthday boy. अब हामी चाहिँ यहाँबाट जलकपुर जाँदैछौँ बर्थडे सेलिब्रेट गर्न मेरो साथीको।
100।
अनि उहाँ चाहिँ आज धेरैजना कलेज डेटमा कतिलाई बर्थडेको पार्टी दिएर आउनुभयो हजुरले? अनेस्ट है, बर्थडेको चाहिँ बोल्न पाइँदैन हेर्नु त। कतिजनालाई बर्थडेको ट्रिट दिएर आयो नि कलेजमा केटीहरूलाई? लास्टमा हाम्रो पालो आएको हो। ओहो, बच्चादेखिको साथीले हेर लास्टमा फेरि हामीलाई भेटेको। अहिले मलाई हेर्ती
आफ्नो त आफ्नै हुन्छ नि होइन?
एउटा बोलेको फेरि।
त्यही त।
नयाँ नेपालै हो तर राम्रो हो नि यो त। म पनि परेँ फर्स्ट सेकेन्ड टाइम होला म चाहिँ। धन्यवाद है हजुरलाई। हामी बर्थडे बोय चाहिँ भाग्यो, बर्थडे बोय नै भाग्यो भाइ। कहाँ गयो त्यो हाम्रो? ए पिच पिच जाऊँ न, पिच पिच जाऊँ। त्यहाँ अफ रोड नजाने, अफ रोड जाने होइन। हाम्रो महानुभाव बर्थडे बोयले चाहिँ बिना हेलमेट चलाउनु भएको थियो, अगाडि चेकिङ थियो होइन। अनि मलाई रोक्यो भन्दा पछाडिबाट कहाँ पछाडि खै भनेर छैन सोल्टी त, म त पक्कै हेलमेट लगाएन नलाएर भाग्यो होला भनेको त लास्टमा त सोल्टीले त के अरे लाइसेन्स पनि बोक्नु भएको रहेनछ। यस्तो बर्थडे बोयको हालत। झन् आज बर्थडेको दिन बाँच्नु भयो उहाँ चाहिँ एकदमै। दिदी दिदी हेर हेर,
धन्न ट्रिटको पैसा तैँले दिइरहेको।
अहिले बर्थडे खर्च मेरो जान्छ अहिले। अहिले हामीलाई डुबाउनु थियो आज। अरे बर्थडे पार्टी पुलिसले समातेको भए यसको आज छिट छिट के के काटिन्थ्यो काटिन्थ्यो। दशाबाट मुक्त हुनुभयो हाम्रो बर्थडे बोय। अझै हेर्नु हेलमेट चाहिँ लाउनु भएछ घर गएर चाहिँ, तर लाइसेन्स बोकेर आउनु भएको छैन। जिन्दगीमा उहाँले फोटो नकाट्ने, केटीको फोटो राख्नु त भयो होला नि त, आफ्नो लाइसेन्सको फोटो राख्न सक्नुहुन्न? केटीको फोटो मोबाइलमा। दिदीहरूले झापाबाट लिएर आउनु भएको पेडा, पेडा, यो बाजेको पेडा भन्नु This is बाजेको पेडा।
झापाको स्पेसल पेडा हो। ए।
यसलाई ल ह्याप्पी बर्थडे।
Thank you.
कहिले हामी पनि चाहौँ।
त्यो दिदीलाई हाफ हाफ खाए नि हुन्छ।
बाजेको स्पेसल पेडा।
अँ।
अनि लौ तिम्रो लागि बर्थडे गिफ्ट साथी। केही ल्याएन केटीलाई। यो चाहिँ मेरो चार्जर चाहिँ होइन है, फेरि आइफोनको चार्जर महँगो छ यहाँ। ल तिम्रो लागि ल ह्याप्पी बर्थडे। यो चाहिँ मेरो बच्चादेखिको साथी।
अझै नि बच्चै छु भन न।
अझै नि बच्ची हो होइन, तेरो नजरमा मात्र म ठुलो भयो। कपुरको एकदमै फेमस चियर। अनि मेरो सिस्टर चाहिँ इन्जोय गर्दै होइसिन्छ है, इन्जोइङ गर्दै, सिज इन्जोइङ। कतिको मजा आइरहेको छ दिदी?
एकदम।
लास्टै मजा। त्यहाँ हेर्नु कस्तो त्यो ऊ जस्तो देखेको क्या, लोटसको त्यो हुन्छ नि पोन्डमा के त्यो के बस्छ नि त्यो कस्तो भन्नै आएन मलाई। यो Narayani view from the Jalkapur restaurant.
के म त हाल्छ अनि।
अनि उहाँ चाहिँ मेरो बर्थडे बोय साथी।
ठिकै छ।
अहिले सनसेट भइरहेछ।
अहिले 11 कि 12
खै खै खतरा मजा आउँदो रहेछ गाइस। जस्तै फर्स्ट टाइम है हाम्रो त्यो पिङवाला कुर्सीमा बसेको।
बाँदरले के पायो कुनै के सिधा खायो भने जस्तो।
आउँ कि आउँ के हेर्दै अनि यो क्रेडिट चाहिँ हाम्रो साथी अमितलाई जान्छ। हामी चाहिँ दिदी बहिनी।
हेर त स्टिलको गिलास गाइज। गाइज त होला नि।
होइन गाइज होइन, एभ्री वान भन्नु।
Oh, everyone,
त्यस्तो त गाइज भन्दा त मलाई अलिक कस्तो लाग्छ।
तर गाइज बढी
कस्तो मोबाइल ऊ भयो हजुर।
अँ, हुक्का भन्छ।
के खाने भन त आज उहाँको ऊबाट हो, हामीलाई चाहिँ ऊ गर्नु भन्नुहुन्छ उहाँले।
चुज गर्नुहोस् न तपाईँहरू, चुज गर्नुहोस् के खानुहुन्छ।
दिदी भन्नु त हजुरलाई के खानु मन लाग्छ? अरे के खाइस्?
यहाँको स्पेसल के छ साँच्ची?
सोध्नुपर्छ नि।
कस्तो गर्मी भएको के हो नि है?
यस्तो नारायणी छ भने यस्तो गर्मी छ कि।
अँ के हुप्पो भएको गाइज।
त्यो हिजो अस्ति पानी यता उता पर्यो नि त, त्यसरी चाहिँ आएको थियो।
तर म लगभग सँगसँगै आएर हिजो त अनि बिहान।
बेभरेज आइटम आयो। अनि हाम्रो बर्थडे बोय चाहिँ स्प्राइट रे। बिचरा टन्न खाएर अलरेडी आइसक्नु भयो। अनि हाम्रो अगाडि साथी बस्नलाई अब यसो एउटा फर्मालिटी पुरा गर्नुभएको छ बर्थडे बोयले।
हजुर।
मिठो चौको चाहिँ अब आफ्नै कलेज पार्टीहरूसँग खाएर आउनुभयो उहाँले। त्यही हो।
त्यहाँ चाहिँ मिठो मसिनो भन्दा।
होइन?
हो हजुर।
तिमी साँच्चै कालो देख्यौ।
हो कि म भनेको कि म कालो देखियो कि दिदी?
तिमी कालै छौ त, अनि मसँग कम्पेयर गरेर हुन्छ त?
होइन है, गोरो छ।
यो कालै छ हौ मभन्दा नि गोरो छ।
होइन,
सुनिस्, यो चाहिँ त्यो रिपिटमा हाल है, त्यो आउँछ नि।
एकै लाएर गोरो भयो कि त नि भन त।
त्यो चाहिँ रिपिटमा हाल।
दिदी नि तिमीहरू खुब दिदीसँग त्यो त पुरा बन्दी भएको त।
दिदीलाई फगाउन।
दिदीलाई भगाउनु छ अरे, के कुरा भगाउनु छ भन त?
दिदीले बुझिसक्नु भयो, भइहाल्यो किन भन्नु।
दिदी के बुझ्नुभयो?
बुझ्नेलाई सिर्खण्डा, नबुझ्नेलाई
ल हामी चाहिँ हाम्रो ड्रिङ्क्स अब इन्जोय गर्छौँ। दिदी ल ह्याप्पी बर्थडे है अमित।
Thank you, thank you दिदी।
Happy birthday bye.
आइस माग्नु पऱ्यो अरे, चिसै भयो। हाम्रो दिदीको स्पेसल चिकन our favourite.
एक्स्ट्रा हजुर
अनि मैले चाहिँ साथीलाई यहाँ तत्तातो चिल्ली खुवाइदिएर जिब्रे रातो मुख नि रातो हुनुभयो तत्तातो चिल्ली खुवाएर।
चिकन खाना जिब्रे
His reaction be like this.
बिचरा पोल्दी।
तपाईँ पनि तत्तातो भएछ बोल्नु त। दिदी कस्तो लाग्यो? मैले यो ट्राई गरेको, यो चाहिँ कस्तो एक्स्ट्रा युनिक टेस्ट लाग्यो र यो चाहिँ के हो?
हजुर
तपाईँलाई कस्तो लाग्यो?
मलाई मिठो लाग्यो।
यो मेनै फिस हो कि यहाँको स्पेसल भनेकै।
खाजा चाहिँ
जलकपुर माछा।
जलकपुरमा जलपरी आएर खाइरहेको छु। देख्नुभयो यस्तो जलकपुरमा जलपरीहरूलाई मात्रै एलाउड छ अरे के। कस्तो लाग्यो माछा ट्राई गर्नु त दिदी एकचोटि, थोरै भयो नि बाइट लिनु।
तातो होला है फेरि।
तातो छैन हेर्दा चाहिँ सेलाई सक्यो, त्यस्तो लास्टै अट्छ।
तातो साथीलाई पनि पोल्दैछ, मलाई पनि पोल्ने बिचरा हो क्या
साथी त नबोलिहाल्यो, साथी पऱ्यो दिदी।
बिचरा।
लाइट बालेपछिको भ्यू यस्तो छ यहाँको, तर एकदमै आनन्द छ भाइ यहाँ बस्न पनि। कस्तो लाइटिङ भाइब्सहरू पनि मजाको। सबैजना आउनु होला जलकपुरमा। त्यहाँ चाहिँ खतरा कस्तो राम्रो वा मटका पनि कस्तो कि एकदम युनिक। चियर्स हाम्रो दिदीले चाहिँ खानु भएन।
के दिदी खानुहुन्छ कि कप देखेर
अमितले र मैले चाहिँ अघि यसले चाहिँ कम्प्लेन गरेको थियो कि चियाको पानी पिउने गिलास चाहिँ भएन भनेर।
माग्न आएको जस्तो मात्रै नदिए है।
चियाको चाहिँ बवाल मटका कस्तो युनिक के है मटका भयो नि त्यो उतातिरको चाहिँ छुट्टै हुन्छ।
यो प्लास्टिकवाला कि।
यो चाहिँ जलकपुरको यो नाइट भ्यू यस्तो छ।
त्यो चाहिँ मिठो लाग्छ अलिक पछि।
खानु न एक सिप लिनु न, मिठो छ चिया।
मैले भने त मिठो छ भनेर बास्ना सुन्दैन अहिले पछि
ट्राई गर्नु त। आमा यत्रो चिया त लास्टै भ्याउन नि गाह्रो। आजको हामी पनि उठ्यौँ अब घर जाने। Oh my God, मेरो कस्तो फेस पनि अँधेरो भइसक्यो त, धेरै खाए जस्तो छ आज। अब हाम्रो बर्थडे बोयसँग पनि बिदाबारी हुने बेला आयो। दिदी चाहिँ यहाँ पुरा
अझै भइरहेको
सकेपछि दिदीको यहाँ पिङ खेल्दै हुनुहुन्छ। दिदी चाहिँ यहाँ कस्तो भइरहेको मजा भाइब्स लिइरहन हाम्रो दिदी। एकछिन सामान राख्छ।
एकदम रमाइलो भइरहेछ। झन् बेलुका जति बेलुका हुँदै गयो उति खुसी उति आनन्द।
उहाँ चाहिँ यता। ल गाइज हाम्रो भ्लग चाहिँ अब यहीँ इन्ड हुन्छ। सबैजना आफ्नो आफ्नो तरिकाले इन्जोय गरिदिनुहुन्छ। त्यही हो, यहाँ चाहिँ एकदमै भाइब्स मजाले आइरहेछ गाइज। लाइटिङहरू पनि यस्तो रमाइलो छ। त्यही हो, हाम्रो आज साथीले चाहिँ एकदम क्वालिटी टाइम दिनु, क्वालिटी टाइम स्पेन्ड भयो उहाँसँग चाहिँ एकदमै हो। आउने दिनमा पनि यसरी नै रमाइलो गरौँ भनेर चाहन्छु। Once again happy birthday to my friend.
Thank you, thank you.
एकदमै मिल्ने साथी उहाँ चाहिँ, लाइफ टाइमभरि राम्रोसँग यस्तै साथ सपोर्ट मिल्यो साथीबाट होइन, जति टाढा गए पनि तेरो टाउको। ल त्यही हो, अब यहाँ एकछिन एकछिन एकछिन
भयो दिदी, ल चुप दुईजना यसलाई फेरि बस्नु भन्न लाग्यो कि फेरि।
यति। ल गाइस, हामी दिदी बहिनीको भ्लग यहीँ हो आजलाई। अब यहाँबाट अब राइडर चेकिङ परिरहेको छ, सो म भिडियो भ्लग बनाउँदिनँ आजको लागि यति नै। बर्थडे एकदम रमाइलो भयो, एक्सपेक्ट गरेर भन्दा पनि बढी रमाइलो इन्जोय गर्नु बहिनीले।
Once again,
Once again happy birthday to my friends, friendsले friend Amit, मेरो बच्चादेखिको साथी, त्यो सम्झिनु भयो, धेरै खुसी लाग्यो होइन।
ल ending.
त्यही हो।
म चाहिँ।